पर्छ हजुर सूर्यमा छाप लाउन, शेषनारायण पौडेललाई जिताउन। पर्छ हजुर सूर्यमा छाप लाउन, शेषनारायण पौडेललाई जिताउन, शेषनारायण पौडेललाई जिताउन। इमान्दार विकास प्रेमी छैन कुनै झलझेल, थानापति अध्यक्षमा शेषनारायण पौडेल। समाजसेवी शिक्षा प्रेमी हुनुहुन्छ कुशल, जनतामाझ लोकप्रिय हुनुहुन्छ असल। सदस्यमा त्यस्तै राम्रा व्यक्ति उठेका छन्, यहाँको विकास गर्न राम्रा मान्छे जुटेका छन्। खोराबारी पोखरा माझगाउँ अनि स्याल पोखरी, सालबी सौना रातामाटा त्यस्तै पानी टङ्की। एउटै परिवार हामी सिङ्गो थानापति, एमालेलाई जिताउ गरौँ यस ठाउँको उन्नति। त्यसैले त सूर्यमा छाप दिनुस् गरौँ मिलेर विकास। त्यसैले त सूर्यमा छाप दिनुस् गरौँ मिलेर विकास, दिनुस् गरौँ मिलेर विकास। कफी अनुसन्धान केन्द्र छ यही ठाउँमा, खुदो गुडो बन्ने पनि यही हाम्रै गाउँमा। अदुवा र उखु उत्पादन हुन्छ अति, त्यस्तै उत्पादन हुन्छ अर्गानिक कफी। घर घरमा 24 घन्टा बत्ती खाने पानी, बाटोघाटो कृषि सिँचाइको काम गर्नु छ नि। शिक्षा स्वास्थ्य पर्यटनमा काम गर्नु छ धेरै, सबलाई भन्ने गराउनु छ थानापति मेरै। एमाले जिते मात्र हुन्छ नि काम पुरा, ख्याल गर्नु सही अन्त लाग्दा होलन् है अधुरा। अघि अघि एमाले पार्टी, पछि पछि जनताको छ ताती। अघि अघि एमाले पार्टी, पछि पछि जनताको छ ताती। गुल्मी जिल्ला रुरु गाउँ पालिका ढुक्क एमाले केसपालि त। गुल्मी जिल्ला रुरु गाउँ पालिका ढुक्क एमाले केसपालि त। ढुक्क एमाले केसपालि त।
5 वर्षभित्रमा सम्पूर्ण विकासका पूर्वाधार तयार गर्दै नमुना थानापतिसँगै समृद्ध र सम्पन्न रुरु गाउँपालिका निर्माण गर्ने अठोटका साथ तपाईँ हाम्रो माझ आउनुभएका नेकपा एमालेका सूर्यध्वजा वाहक उम्मेद्वारहरू।
रुरु गाउँपालिका प्रमुख पदका उम्मेद्वारमा नीलकण्ठ गौतम,
रुरु गाउँपालिका उपप्रमुख पदका उम्मेद्वारमा लक्ष्मी पन्थ,
त्यसै गरी रुरु गाउँपालिका 3 थानापतिका अध्यक्ष पदका उम्मेद्वारमा सदस्यहरूमा लक्ष्मी सुन्दौली र तेजबहादुर राणालाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक मतका साथ विजयी गराई नमुना थानापतिसँगै समृद्ध र सम्पन्न रुरु गाउँपालिका निर्माण गर्ने सपना साकार पारौँ।
शेषनारायण पौडेल, कविता गौतम, तिलकराज गेवाली नेकपा एमाले रुरु गाउँपालिका 3 थानापति गुल्मी।
ढुक्क एमाले